के हो? के चाहिँ खेलाउने? खेलाउनु दुईटा कोदालो ल्याउनु पर्छ कि माथि दिएको भए छिटो हुन्थ्यो। पर्खामा खन्नु, हल्ला नगरे हल्ला।
यहाँ उ रोप्ने होइन मुला।
पातलो रोप्नुपर्छ मुला। देख्यो, सिस्नोले चिल्छ होला फेरि।
के गर्छस् खौ?
खै यो उखालेको उखाल्छु भन्ने थियो।
त्यो करेलाको बोट फेरि किन काटिदिएको?
ला देखिन है,
ल्याउन ल्याउन।
त्यो गल्नु त गलेको छैन नि, कमाल छ। त्यहाँ थिएछ नि पङ्ने फुटो खनेको त। लगाइदिएको त्यसको ओछ्याउने पनि कस्तो। ए त्यो लुगा भिजेको छ त नि अब। हँ, ओछ्याउने पनि पाइहालेछ। पानी खेलिस्? त्यो भित्रको नि चिसो भयो होला अहिले एकछिन। कसले पानी खेल भन्नु? हँ, नाकमा के छ? रुमाल झोलामा ल्याइदिएको थिएँ। घाम पानी पो हुँदैछ त। पानीमा नआइज न, भित्र बस्न, भित्र।
हिँड्नु नानी, अब पर छर्नुपर्छ, रोप्नुपर्छ। बिउहरू कहाँ छ झिक्दै गर्नु? त्यो त छोरी आउनुपर्छ। अह, पछि झर्दाखेरि। यति खने है हामीले चाहिँ, पोहोरको भन्दा धेरै।
यो मुलाको नचला यो धनियाँ सागको टोका।
सागको अनि मुलाको धनियाँको।
घाँस धान माथि खोलो न मुला।
यी हेर्दा चक्लेट
रातो रातो यस्तो हुन्छ कि रातो।
सिस्नोहरू खुट्टा
कतिले पुग्छ त्यो एउटा एउटा छर्दिँदै हुन्छ ल।
कहाँ एउटा एउटा दुईवटा तिनवटा पो रोप्ने।
छर्दा चाहिँ उम्रिँदैन।
पातलो रोप्ने हो कि यता।
त्यता अलिक उता त रोप न त, कुना कुना त साग छर्नुपर्छ ल।
किन साग पछि किचिहाल्छ।
त्यो कुना कुना त किचिँदैन नि।
धेरै हुन्छ क्या मुला।
छेउ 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 रोपेको बिचमा साग छर्ने।
धनियाँ चाहिँ त्योमा छोड्नु कि
धनियाँ
धेर पस्दिसक्यो कि छोड न नानी। धेर भएछ नि। भयो ल। किन हौ तिमीलाई चाहिँ? त्यो नगरे पोखिन्छ। धनियाँको पालो अब त्यहाँदेखि साग छर्दैन सबै। यसै चाहिँ पाएन। टम्बामा छरौँ अलिकति, अनि पल्लोमा छरौँ है।
कुन
अलिकति छरौँ यस्तो कसरी छर्नु?
चराले टिपिखाल्छ ल।
पोखिन्छ हौ के पुग्छ हौ यतिले।
र त यति नै भनेको मैले चाहिँ बाघकोले छर न।
माथि नछर्ने, यस्तो पुरिरहनुपर्छ, टिपी खाइहाल्छ फेरि। यहाँ भने चाहिँ सिपले खाँदैन कि पछि। उम्रिन्छ कि होइन।
साग छ भाग, म साग छर्छु।
बाकुलो हुन्छ होला त्यतिकै त।
कहाँ यो सबै छर्छु यसो
धनियाँ पनि लगाइदिनु नि,
पातलो छर्नु
उम्रिन्छ त्यहाँ।
के गर्नु धनियाँ
मिसाइदिनु नि सबै,
कहाँ सब यत्रो साग छर्छ र
अनि पछितिर पनि भइहाल्छ।
साग त पातलो हान्नुपर्ने रहेछ कि पुर्न बाक्कुलो भएछ र बाक्कुलो भएछ। यो पात पो छर्नु अलिअलि छर्नु धेरै बाक्कुलो भयो के हो। साग त सकिगयो त बिउ त झन् सकिने रहेछ।
पनि छरेको
गजबले बाक्कुलो भयो। धनियाँ यहाँ चाहिँ
छोरा हिँड्लो, नाच बनाउँछस् तैँले, हिँड्लो हिँड हिँड, नजिलाउने हो।
के गर्नु चिलाउनु सकियो अब।
सकियो यो आलु।
अब साग पनि छरियो होइन नि, अब खानुपर्छ पछि होइन। लागौँ है त हामी, लागौँ है। सिस्नु चाहिँ सिस्नु सिस्नु चाहिँ केटा हो त बस्नु। हिलो हिलो तेरो गिटार त होला।
सिस्नो घाटतिर कता लिएको पल्लोदेखि सजिलो छ त।
के यहाँ के खाएको?
यहाँ आउँदा मजा छ बाउसँग हिँड्दा चाहिँ है। कति ठुलो खर्सुको बोट कसो भने अरे, यो चाहिँ खर्सुको बोट भन्थे। यसलाई चाहिँ गाईहरू यसको चाहिँ बोल्ने के हो माउहरू आइसक्यो बा, कराउँदैछ होला, पाठाहरू छोपिराखेको। के खाएको नि अब चाहिँ? ओफ मरे मरे मरे, हेर्दैछु म नि अब।
तरुलबारी आइपुग्यो। ठाएर गर्न नि अब कता घोप्टेको गोठसम्म बोकेको बोकेको गर्नु अरे उसलाई।
बिहा गरेको होइन।
हो त्यसरी हिँड भनेको अघि टेर्दैनस्, हिँड्दैनस्। हामी चाहिँ गोठ आइपुग्न लाग्यौँ। अब चाहिँ डाँडा आइपुग्यो। यो माथिल्लोमै हो हाम्रो गोठ चाहिँ। को छिटो है, को छिटो है, पर्खिन्छ त, हिँड्न बिस्तारै। पाठा त फुकियो कि के बाटो हेर।